यहाँका निर्वाचित भएर जानेहरूलाई पनि मैले कहिले कहीँ चाहिँ देख्ने गरेको थिएँ सदनमा। चुनाव जिते पछाडि फेरि चुनावमै आउने होइन र? हो। देवचुलीले अब दिँदैन भन्ने कुरा स्पष्ट बनाएको छ, यो क्षेत्रले दिँदैन भन्ने कुरा आजको उपस्थितिले स्पष्ट बनाएको छ। मैले धेरै ठाउँमा देश बाहिर जाँदा पनि, विदेशमा पनि, प्रवासमा पनि नेपालको दुईटा निर्वाचन क्षेत्रको म विशेष कुरा गर्छु, यो निर्वाचन क्षेत्र र माडी। विरासतको नाउँमा, पारिवारिक विरासतको नाउँमा एकपटक होइन धेरै पटक चुनावमा आउने अनि फेरि चुनावमा आउनेहरूले 15 वर्ष सकाए, 20 वर्ष सकाए, अब यो क्षेत्रले यो छुट तिनीहरूलाई दिँदैन। त्यसका लागि तपाईहरूले आउने निर्वाचनका लागि अघिल्लो पटक नै हामीले जुन अलिकति प्राविधिक रूपले मैले धेरै ठाउँमा भन्ने गरेको छु, राजनजीलाई मैले प्राविधिक रूपमा सदनमा घुमाउनु पर्यो, थोरै मात्रै प्राविधिक रूपले घुमाउनु परेको हो। जित वरिपरि नै 79मा थियो।